हामी कतिजना हामीले बुझ्न नसकेको कारणले गर्दाखेरि म धर्मी छु, मैले केही पनि पाप गरेको छैन भन्ने कुराले आफैलाई आफैले गर्व मान्दै हामी जिइरहेको अवस्थामा तपाईँ र मैले गल्तीहरू गरिरहेका हुन्छौँ भन्ने कुरा म तपाईँहरूलाई सानो मेसेज सेयर गर्न चाहन्छु। रोमी 3:10 भन्दछ कि हामी मानवहरूमा धर्मी कोही छैन, एकजना पनि छैन। तर पनि हामीले किन यसरी आफैले आफैलाई हामीले धर्मी ठहराउँदैछौँ? यो धर्मी कोही छैन भन्नुको कारण के हो भनेदेखि, नम्बर 1, मानिसले हामी जन्मैमा हामी पापी जेनेरेसनबाट आएको, पापी रगतबाट चाहिँ हामी जन्मेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि हामी ओरिजिनली पापी नै छौँ। नम्बर 2, हाम्रो कुनै पनि कामहरूले हाम्रो जेनेरेसनल पापदेखि लिएर हामीले गरेका पापहरूको क्षमा हुँदैन। क्षमा एउटै मात्रै कारणले हुन्छ कि हामीले एफिसी 2:8-9 हामीले हेर्छौँ भनेदेखि हामीले पाउने क्षमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले बाटो देखाउनु भएको छ कि हामीले उहाँमाथि गरेको विश्वासको कारणले गर्दाखेरि, उहाँमा हामीले गरेको प्रेमको कारणले गर्दाखेरि उहाँले हामीलाई चाहिँ दया गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि त्यो दयाको कारणले गर्दाखेरि हामीलाई उहाँले धर्मी ठहराउन सक्नुहुन्छ। त्यही कारणले गर्दा प्रभु येशू ख्रीष्टले भन्नुभयो, यूहन्ना 14:6 हामीले सधैँ हेर्छौँ यो वचनलाई। अनि यो महत्त्वपूर्ण हो कि बाटो, सत्य र जीवन म नै हो, म बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन। मेरो प्रिय मित्रहरू, के तपाईँ आज आफैले आफैलाई धर्मी बनाइराख्नु भएको छ? मेरो विभिन्न कामहरूले गर्दाखेरि म धर्मी ठहरिन्छु भन्ने ठानिराख्नु भएको छ? तर प्रभु येशू ख्रीष्टको वचन अनुसार, परमेश्वरको वचन अनुसार चाहिँ अलिकति बेग्लै छ। हो, हामीले असल कामहरू धेरै गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले असल काम गर्नु हुँदैन भनेको होइन। प्रभु येशू ख्रीष्टले भन्नुभएको चाहिँ बाटो, सत्य र जीवन उहाँ हुनुहुन्छ र उहाँको आज्ञा पालन गर्नुपर्छ। र उहाँको आज्ञा पालनमा के लेखिएको छ त्यो कुराहरू हामी पवित्र बाइबलमा पाउँछौँ। अनि प्रभु येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाता र प्रभु भनेर हाम्रो सारा पापहरूलाई, जेनेरेसन हाम्रो ब्लडबाट आएको पापहरू र हामीले गरेका पापहरूलाई पश्चाताप गरेर अबदेखि म गर्दिनँ पाप भनेर प्रभु येशू ख्रीष्टलाई हामीले क्षमा माग्छौँ भनेदेखि उहाँले क्षमा दिनुहुन्छ। कसरी दिनुहुन्छ? किनभने उहाँले हामीलाई दया गर्नुहुन्छ, उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ। अनि त्यो अनुग्रहद्वारा हामी पापी छँदै उहाँले प्रेम गर्नुहुन्छ र उहाँले प्रेम गरेर उहाँले धर्मी ठहराएर उहाँको स्वर्गीय राज्यमा हामीलाई पस्न दिनुहुन्छ। यही हो। त्यही कारणले गर्दाखेरि मेरो प्रिय मित्रहरू, आज अल्मलिनु हुँदैन। आज अन्तको दिनतिर हामी क्रिस्टल क्लियर हुनु पर्यो र प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गरिकन उहाँको वचनमा जिउँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टको यो संसारको मानिसहरूलाई, उहाँको प्रियजनहरूलाई उठाउन आउँदाखेरि हामी छोडिनु नपरोस्। मेरो यही नै शुभकामना छ। र तपाईँले मान्नु नमान्नु तपाईँको निर्णय कुरा हो, मेरो हातको कुरा होइन। तर म पर्सनली प्रभु येशू ख्रीष्टको वचनलाई मान्दै गर्दाखेरि उहाँले यी सुसमाचारहरू, यो उपायहरू, स्वर्ग कसरी पुगिन्छ भने उपायहरू सिकाइदेऊ, सुनाइदेऊ भन्नुभएको छ। अनि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा बताइदेऊ भन्नुभएको छ। त्यही कारणले गर्दा आज म बताउँदैछु, प्रभु येशू ख्रीष्ट यो सारा संसारको लागि न्यायकर्ता हुनुहुन्छ। यो सारा संसारलाई उद्धार गर्नको लागि उहाँको रगत बगाउने एकजना मात्र व्यक्ति हुनुहुन्छ, जसले चाहिँ सारा मानवहरूको पापको मुक्तिको लागि उहाँले रगत बगाउनुभयो, उहाँले बलि हुनुभयो। तर उहाँ परमेश्वर स्वयं हुनुभएको कारणले गर्दाखेरि उहाँलाई मृत्युले जित्न सकेन। उहाँ तेस्रो दिनमा बिउती उठ्नुभयो।
र फेरि उहाँको शरीरमै महिमित शरीर भएर स्वर्गमा हुनुहुन्छ। एक दिन उहाँ फेरि उद्धार गर्ने काम सकिसक्नुभयो, अब न्याय गर्ने कामको लागि आउनुहुन्छ। म आउँछु भन्नुभएको छ अनि तयार हुनु भन्नुभएको छ। म कतिखेर आउँछु तिमीलाई थाहा छैन, तर म निश्चय आउँछु, तयारी हो भनेर भन्नुभएको छ। के तपाईँ तयारी हुनुहुन्छ? तयारी हुनुहुन्न भने यही क्षणमा, यही समयमा तपाईँले नअल्मलिकन, दोधार नगरिकन तपाईँले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नुहोस्। आफ्नो पश्चाताप गरेर पापहरूलाई क्षमा माग्नुहोस्। प्रभु येशू ख्रीष्टको अगाडि तपाईँ नम्र भएको कारणले गर्दाखेरि, उहाँका आज्ञापालक भएको कारणले गर्दाखेरि तपाईँको पापहरू उहाँले क्षमा गर्नुहुनेछ र तपाईँलाई स्वर्गीय राज्यको लागि योग्यको तुल्याउनुहुन्छ। God bless you. जय मसीह।